दार्जीलिङ सदर 1 सिंगताम चियाबारी रगुबिर धुरामा पहिरोको चपेटामा परेकाहरुको स्थिति बुझ्न दार्जीलिङ पुलबजार पञ्चायत समिति सदस्य दिवस राई, सदर 1 समष्टि सभासद प्रीतम सुब्बा, पञ्चायत समिति सदस्य दिवसले रगुबिर धुरा सिंगतामको भ्रमण गरे। उनीहरूले स्थानीय रगुबिर धुरा समाजका प्रतिनिधिहरू क्रमैले विकास छेत्री, सुदास मुखिया, कान्छा मुखिया आदिसित बसेर पहिरो अनि पहिरोले विस्थापित भएकाहरूको विषयमा छलफल गरे। यसका साथै यस विषय लिएर जीटीए कार्यपाल अनित थापा, बीडीओ सोम सिंगताम ग्राम पञ्चायत प्रधानलाई पत्राचार गरी पहिरो पीडितहरूको उचित बन्दोबस्त गर्नको अपील गर्ने जानकारी गराए।
डेन्जर अवस्था भएको छ यो हाम्रो सोम सिंगताम ग्राम पञ्चायत अन्तर्गत र म पञ्चायत समिति दिवस राई आज बिहानै यस हाम्रो रग्बी धुरा वार्ड नम्बर 4 मा यहाँ निरीक्षण गर्न आएको छु। र यो जति पनि रोडहरू तपाईँहरूले देख्नुहुँदैछ, यो रोडहरू चाहिँ नयाँ कन्स्ट्रक्सन जिटिए अन्डरबाट उहाँहरूले यसलाई कार्पेटिङ गर्नुको लागि उहाँहरूले यसको अर्थ कटिङहरू गर्नुभएको थियो र यो रोड कार्पेटिङ नभएको कारणवश चाहिँ आज यहाँ क्षेत्रवासीलाई एकदमै पिर मार्ग परिरहेको छ। यो दुई साइड रग्बी धुरा दुई साइड चर्केर गएको छ र यो रग्बी धुराको सिरान हो र यहाँबाट कहिले पनि यो पड्केर गइसकेपछि यहाँ ठुलो दुर्घटना हुने स्थिति देखा परेको छ र त्यसले गर्दाखेरि यो एकदमै बाटो, यो जुन बाटो चाहिँ कार्पेटिङ नभएर यो अर्थ कटिङ चाहिँ भयो र यसको कार्पेटिङ हुनु नसक्दाखेरि चाहिँ आज यो अवस्था चाहिँ यहाँ आएको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। साथै निकाय विभाग दार्जिलिङ जिल्लापाल, हाम्रो पुल बिजनबारी खण्ड अधिकारी, दार्जिलिङ एसडिओ, सोम सिंगताम ग्राम पञ्चायत प्रधान, साथै जिटिए क्षेत्रभित्र जति पनि यस डिजास्टर डिपार्टमेन्टलाई निगरानी गरेर बस्नुभएको छ र तपाईँहरूले कृपया यस रग्बी धुरा गाउँलाई एकदमै ध्यानमा राखेर तपाईँहरूले चाँडै नै यसको निरीक्षण गरिदिने, साथै गाउँवासीलाई यो जग्गादेखि सिफ्टिङ गर्नुपर्ने अवस्था हामीले यहाँ एकदमै देखेका छौँ र यो पञ्चायत समितिको रिपोर्टलाई तपाईँहरूले दया गरेर एकदमै चिन्तन मनन गरी यस क्षेत्रमा चाँडै तपाईँहरू आएर भ्रमण गरेर यहाँको बुनियादी समस्याहरूलाई चाहिँ तपाईँहरूले चाँडै नै समाधान गरिदिने म पञ्चायत समिति दिवस राईको तर्फबाट हजुरहरूलाई एकदमै विनम्र निवेदन गर्न चाहन्छु। र विशेष तपाईँहरूले देख्नुहुन्छ यो बाटोको अवस्था, यो बाटो हो, यो मूल बाटो, तर तोडिएर चाहिँ यसरी दुई भागमा विभाजन भएको छ।